हामी नेपाल कम्युनिस्ट पार्टी, हाम्रो पार्टी जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको राष्ट्रघाती एमसीसी विरुद्धको विरोध प्रदर्शन कार्यक्रममा छौँ र यो राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति एमसीसी खारेज गर्नको निम्ति सरकारलाई दबाब बढाउनको लागि यो चाहिँ कार्यक्रम गरिरहेको छौँ र यो चाहिँ एक नम्बर प्रदेशको राजधानी विराटनगरमा हुँदैछ। र तपाईँलाई देखाउन सक्छु, यहाँ हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले अथवा हाम्रो पार्टीले यसको आयोजना गरेको छ। देशैभर आज 30 गते राष्ट्रघाती एमसीसीको विरुद्धमा विरोध प्रदर्शन गर्ने हाम्रो निर्णय भएको थियो र सहरका मुख्य भागहरूमा, मुख्य क्षेत्रहरू, मुख्य सहरहरूमा चाहिँ एमसीसी विरुद्धको विरोध प्रदर्शन कार्यक्रम गर्ने चाहिँ कार्यक्रम घोषणा गरिएको थियो। त्यो अनुरूप एमसीसी पूर्ण फेरि नेपालमा चाहिँ लागू भएदेखि अथवा ट्रम्प सरकारले यसको खारेजी गरेको थियो, यसको चाहिँ फेरि पुनः कार्यान्वयनमा चाहिँ अमेरिकी सरकारले लिएपछि नेपाल सरकारले यसको समर्थन गरेर फेरि नेपालमा यो कार्यान्वयन भइरहेको अवस्था छ। यसको विरोधमा यो खारेज हुनुपर्छ, राष्ट्रघात यसले निम्ताएको छ, देशको स्वाधीनतामाथि हस्तक्षेप गरेको छ, यसको रक्षा गर्नुपर्छ भन्ने नाराहरूसहित हामी अहिले विराटनगरको यो चर्को घाममा पनि प्रदर्शनमा जुटिरहेका छौँ र थुप्रै कार्यकर्ताहरूले यसको सहभागिता बढेको छ। देख्नुहुन्छ विभिन्न नाराहरू लागिरहेछ, गो ब्याक अमेरिका जस्ता।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद, दलाल संसदीय व्यवस्था मुर्दाबाद, दलाल संसदीय व्यवस्था मुर्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। देशभक्त राष्ट्रवादीहरू एक हौँ।
यो शान्तिपूर्ण प्रदर्शनले सरकारलाई दबाब सिर्जना गराउन खोजिरहेका छौँ, तर यो शान्तिपूर्ण प्रदर्शन मात्र होइन, आवश्यक पर्यो भने देशको निम्ति बलिदानको कसीमा चढ्न हामी तयार छौँ। देशको स्वाधीनताको निम्ति, नेपाली जनताको अधिकारको निम्ति हामी सडकमा निरन्तर सङ्घर्ष गरिरहनेछौँ। यो सङ्घर्षको निम्ति हामी निरन्तर चाहिँ सडक सङ्घर्षबाट नेकपाले सडक बाघको रूपमा भूमिका खेलेको छ र जनताको अधिकार दिलाउने काममा नेकपा अगाडि बढिरहेको छ। आज विराटनगरको यो चर्को घाममा अथवा तराईको यो चर्को घाममा पनि राष्ट्रघाती एमसीसी विरुद्धमा विरोध प्रदर्शन कार्यक्रम आयोजना गरेर जुलुससहित अगाडि बढिरहेको छ नेपाल कम्युनिस्ट पार्टी। र यो नेपाल कम्युनिस्ट पार्टी जनताको पार्टी, नेपालको राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्ने एकमात्र पार्टीको रूपमा स्थापित हुँदैछ र भइसकेको छ भन्ने हामीले विश्वास लिएका छौँ। अनि राजनीतिक दलहरूले यो विषयलाई बुझ्न जरुरी छ। कुनै पनि राजनीतिक दलहरूले, नेपालका कुनै पनि राजनीतिक दलहरूले यसको विरुद्धमा बोलेको पाइरहेको अवस्था छैन। हाम्रो पार्टीले अहिले सडकबाट यसको चिच्चो आवाज सुरु गरेको छ। एमसीसी राष्ट्रघातको राष्ट्रघाती परियोजना हो, यसको विरुद्धमा चाहिँ सडक सङ्घर्ष गर्नुपर्छ, आवश्यक पर्यो भने जस्तो सुकै सङ्घर्ष गर्न पछाडि पनि पर्नुहुन्न भन्ने लक्ष्य राखेर उद्देश्य रणनीतिका साथ नेपाल कम्युनिस्ट पार्टी आज फिल्डमा उत्रिरहेको अवस्था छ। र यो तपाईँहरूलाई म देखाउन चाहन्छु, आज मेरो फेसबुक लाइभबाट जोडिने सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण पार्टीका बुद्धिजीवीहरू, विभिन्न पार्टीका प्रतिनिधिहरू, विभिन्न पार्टीमा आबद्ध भएका सम्पूर्ण युवा साथीहरूलाई म देखाउन चाहन्छु। आज यो लोकप्रियता कमाउनको लागि होइन, नेपालको राष्ट्रिय स्वाधीनता जोगाउने सवाल भनेको महत्त्वपूर्ण छ।
Go back America! अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, दलाल संसदीय व्यवस्था मुर्दाबाद, दलाल संसदीय व्यवस्था मुर्दाबाद।
हामीलाई तातो घाममा कुनै रहर छैन, तर देश जोगाउने कुरामा, स्वाधीनताको रक्षा गर्ने कुरामा हामी हाम्रा कडा मेहनत पसिना बगाउन तयार छौँ। आवश्यक पर्यो भने बलिदान दिनको लागि हाम्रो आहुति दिन पनि हामी तयार छौँ र सङ्घर्षको मोर्चाबाट दिन तयार छौँ। लुसुक्क परेर लु मलाई मार भन्ने तरिकाले होइन, लड्दा देशको निम्ति लड्दा लड्दै वीरगति प्राप्त भएछ भने पनि कुनै खोट नभइकन हामी लड्न चाहन्छौँ। र हाम्रो त्यो कुरा हामी भन्न चाहन्छौँ कि कान खोलेर सुन्दा हुन्छ, एमसीसीका मतियारहरूले एमसीसीलाई कार्यान्वयन गरेको खण्डमा नेपालमा दलाल बिचौलियाहरूको रक्तपात हुनेछ। यो दायाँ बायाँको कुरा छँदै छैन। नेपाली जनताको अधिकारसँग जोडिएको विषय हो, स्वाधीनतासँग जोडिएको विषय हो, नेपाली जनताले एमसीसीलाई खारेज गरेको विषय हो।
र नेपालका बिचौलियाहरू, नेपालका दलालहरूले यसलाई कार्यान्वयन गर्ने जुन हिम्मत कस्दैछन् त्यसको विरुद्धमा शान्तिपूर्ण प्रदर्शनबाट नेकपाले यसको ठाडो विरोध गरेको कुरा तपाईहरुमाझ म राख्न चाहन्छु। र नेकपा निरन्तर यसको विरोधमा छ सुरुदेखि अहिलेसम्म।
दलाल संसदीय व्यवस्था मुर्दाबाद। दलाल संसदीय व्यवस्था मुर्दाबाद। सम्पूर्ण देशभक्त राष्ट्रवादीहरू एक हौँ। सम्पूर्ण देशभक्त राष्ट्रवादीहरू
यो चाहिँ विराटनगरको महेन्द्र चोक होइन, यता महेन्द्र चोकतिर आउँदैछ जुलुस।
राष्ट्रिय
संसारी माईस्थानबाट सुरु भएको नारा जुलुस अहिले महेन्द्र चोकनिर आइपुगेको छ र यो नजिकै आइपुगेर तपाईँको चाहिँ यसको समापन हुने कुरा हामीले बुझेका छौँ। र पार्टीले आयोजना गरेको यो विरोध प्रदर्शन देशका मुख्य सहरहरूमा आज यसरी नै प्रदर्शन भइरहेको छ। र सम्पूर्ण जनतालाई हामीले भन्दैछौँ, नेपालमा एमसीसी को षड्यन्त्रले अमेरिका घुस्न खोज्दैछ, नेपालको स्वाधीनतामाथि हस्तक्षेप गर्न खोज्दैछ, नेपालमा अमेरिकी सेना ल्याउन खोजिरहेको छ भन्ने कुरा हामीले भन्दै आएको, सङ्घर्ष गर्दै आइरहेका छौँ। यो अवस्थामा हामी अहिले चर्को घाममा पनि यो विराटनगरमा प्रदेशको राजधानीमा आएर प्रदर्शन गरिराख्नुपर्ने आवश्यक बनेको छ। यो सबैको सवाल हो, यो साझा सवाल हो, नेकपाको सवाल मात्रै होइन। यो नेकपाको सवाल होइन, प्रत्येक देशभक्तहरूको सवाल हो, प्रत्येक चाहिँ क्रान्तिकारीहरूको सवाल हो, प्रत्येक बुद्धिजीवीहरूको सवाल हो, जो नेपाललाई माया गर्छ, नेपाली हो भन्छ, सबैको सवालको प्रश्न हो। यो प्रश्नमा सहभागी बन्ने कि नबन्ने, यो डिबेटमा आउने कि नआउने भन्ने कुरा आज नेकपाले अगाडि उजागर गरिदिएको छ, सडक सङ्घर्षबाट अगाडि बढेको छ। यो चिजलाई थप रूपमा चाहिँ अगाडि बढ्नेछ, यो सङ्घर्षको रूपहरू विकास हुँदै जानेछ। यदि एमसीसी लतारेर आउँछ भने त्यसको जवाफ नेकपाले लतारेर दिनेछ। हामी यो भन्न चाहन्छौँ यो लाइभबाट। र सम्पूर्ण सहभागीहरू निकै चाहिँ विराटनगरभरि चाहिँ यहाँ चाहिँ तपाईँको त्यो नारा जुलुस चाहिँ यत्रो घामको बावजुद पनि अगाडि बढाइरहेको छ र नेकपाको कार्यकर्ताहरू लगाइरहेछन्। देशभक्त राष्ट्रवादीहरू एक हौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ भन्ने नाराहरू भइरहेको छ। अमेरिकन साम्राज्यवाद मुर्दाबाद, यस्ता नाराहरू प्ले कार्डमा चाहिँ आइरहेछ, देख्न सक्नुहुनेछ। नेपालको राष्ट्रिय झन्डा, नेपाल कम्युनिस्ट पार्टीको झन्डा
देशभक्त राष्ट्रवादीहरू एक हौँ। सम्पूर्ण देशभक्त राष्ट्रवादीहरू एक हौँ।
खोइ कहाँ छ?
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। Go back MCC! Go back America! Go back MCC! Go back America! अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
अब एकैछिनमा कोण सभामा परिणत हुनेछ र त्यो कोण सभामा नेताहरूले सम्बोधन गर्ने कुरा छ। नेकपाको पिबिएम तथा प्रदेश इन्चार्ज आदरणीय पार्टीको नेतृत्व दिपेशजीले सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ र त्यस पछाडि कार्यक्रमको समापन हुनेछ। यो जुलुस, नारा जुलुसको औचित्य पुष्टि गर्ने केही समय पछाडि नै कार्यक्रम हुँदैछ र यो चाहिँ एमसीसी को परियोजनाको विरुद्धमा निकालिएको जुलुससहितको विरोध सभा हो र विरोध कार्यक्रम देशैभरका मुख्य सहरहरूमा गर्ने निर्णय गरिएको छ। नेकपाको चाहिँ एमसीसीसँग लड्ने विभागै बनाएर नेकपाले आफ्नो चाहिँ कार्यक्रमहरूलाई अगाडि बढाइरहेको अवस्था छ। त्यो विभागले आज देशैभर नै चाहिँ एमसीसी विरुद्धको कार्यक्रमको आयोजना गरेको छ। त्यो विभाग अन्तर्गत आज एमसीसी विरुद्धको कार्यक्रममा निरन्तर रूपमा चाहिँ सङ्घर्ष गर्दै आइरहेको कुरा हामीले बुझेका छौँ र यो चाहिँ पार्टीले जनताको हितमा, राष्ट्र स्वाधीनताको पक्षमा र दलालहरूको विरुद्धमा, साम्राज्यवादहरूको विरुद्धमा, अमेरिकनहरूको हस्तक्षेपको विरुद्धमा र अमेरिकन मिलिट्री नेपालमा राखिनु पर्छ भन्नेको विरुद्धमा यो आन्दोलन छ। यो आन्दोलनमा हामी छौँ, जुटेका छौँ र यो आन्दोलन निरन्तर चल्नेछ। यसका स्वरूपहरू परिवर्तन हुनेछन्, तर यो आन्दोलन रोकिँदैन। आज हामी शान्तिपूर्ण रूपबाट भनिरहेका छौँ, यो आन्दोलन आज शान्तिपूर्ण रूपमा हेरिन्छ, यसलाई गलत ताइन्छ भने यसको परिणाम भोग्न तयार हुनुपर्छ।
नेपाली जनता त्यो कुरा गर्न तयार छन्। यो यसमा नेपाली जनता तपाईँको चाहिँ तत्पर रहनेछन्। नेपाली जनताको एमसीसी को विरुद्धमा छन्। नेपाली जनताको चाहना एमसीसी नेपालमा लागू होस् भन्ने पक्षमा छैनन्। नेपाली जनता एमसीसी चाहँदैनन्। नेपाली जनता स्वाभिमान चाहन्छन्, स्वाधीनता चाहन्छन्।
Go back America! अमेरिकी साम्राज्यवाद मुर्दाबाद! अमेरिकी साम्राज्यवाद मुर्दाबाद! दलाल संसदीय व्यवस्था जिन्दाबाद! दलाल संसदीय व्यवस्था मुर्दाबाद! दलाल संसदीय व्यवस्था मुर्दाबाद! नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद! नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद! वीर शहीदहरूलाई सलाम! वीर शहीदहरूलाई सलाम! हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
यहाँ यता यता यता
दलालहरू होसियार,
कार्यक्रम गर्ने स्थल यही हो। अलिक शीतल पनि छ है। यहाँ कार्यक्रम गर्ने भनिएको छ र यो जुलुस आउँदैछ। तपाईँलाई म देखाउन चाहन्छु।
राष्ट्रघाती दलालहरू होसियार।
यस्तो छ,
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद! नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद! सम्पूर्ण देशभक्त राष्ट्रवादीहरू एक हौ, सम्पूर्ण देशभक्त राष्ट्रवादीहरू एक हौ।
यस्तो छ। यता फर्किनु,
राष्ट्रिय रक्षा गरौँ,
यता अगाडि, यता कतापट्टि गर्ने,
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ,
यतापट्टि।
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ।
र केही समयमा अब फेरि प्रदर्शनको सुरुवात हुँदैछ।
Go back America! Go back
यहाँ हेर्नुहोस्, झापाली कमरेडहरू आउनु भएको छ सबै।
Go back America!
यहाँ हेर्नुहोस्,
अमेरिकी साम्राज्यवाद मुर्दाबाद!
कोर सभा रहनेछ यहाँ।
साम्राज्यवाद मुर्दाबाद! नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद! नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद!
अझै भने नेता कार्यकर्ताहरूको प्रत्यक्ष संलग्न देखिन्छ।
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद! वीर शहीदहरूलाई सलाम! वीर शहीदहरूलाई।
यो हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीका सहयोगता, पोलिट ब्युरो सदस्य, केन्द्रीय समितिका सदस्य कमरेडहरू, विभिन्न कमिटीमा जिम्मेवारी लिएर आजको यस कार्यक्रममा उपस्थित रहनुभएका कमरेडहरू,
नेपाल कम्युनिस्ट पार्टीका पिपिएम 1 नम्बर प्रदेशका इन्चार्ज दिपेशजीले आफ्नो विषय राख्दै हुनुहुन्छ। हामी निरन्तर लाइभ फलोअपमा छौँ।
यो कार्यक्रममा उपस्थित रहनुभएका जनसमुदायहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका साथीहरू अनि यस विराटनगर महानगरपालिका वरिपरि आफ्नो विभिन्न पेसा व्यवसाय गरेर र विभिन्न कार्यमा यस स्थानमा आउनुभएका आदरणीय जनसमुदायहरूमा नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लव सिंह र नेपाल कम्युनिस्ट पार्टी किराँत लिम्बुवान प्रदेश समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज लामो समय पछाडि फेरि हामी यो कार्यक्रम लिएर सडकमा आएका छौँ। हिजो पनि आएका थियौँ। हिजो हामीले देशका विभिन्न स्थानहरूमा, हरेक जिल्लाका सदरमुकामहरूमा र स्थानीय तहका विभिन्न क्षेत्रहरूमा हामीले यो एमसीसी विरुद्धको कार्यक्रमहरू आयोजना गर्यौँ। त्यति बेला कार्यक्रम आयोजना गर्दाखेरि हामीले हाम्रा विषयवस्तुहरू स्पष्टसँग राख्यौँ। हामीले एमसीसी को विरुद्धमा हाम्रा आवाजहरू उठाइरहँदाखेरि यो एमसीसी परियोजना आइपिएस यानि कि इन्डो पेसिफिक स्ट्राटेजी, जो सैन्य रणनीतिसँग जोडिएको अभिन्न एउटा थ्योरी हो, यो सैन्य रणनीतिसँग जोडिएर आएको यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी हाम्रो नेपाल जस्तो एउटा सार्वभौम र स्वाधीन मुलुकको निम्ति हितकर छैन। यो हाम्रो राष्ट्र र राष्ट्रियताको विरुद्धमा छ। यसले हाम्रो नेपालको सन्दर्भमा यसले राष्ट्रघात गर्छ भन्ने कुरा हामीले पटक पटक राख्यौँ। यसो गरिरहँदाखेरि क्रिया र प्रतिक्रियाहरू स्वाभाविक रूपमा आए।
एकाथरीको प्रतिक्रिया थियो, यस्ता परियोजनाहरू आउनु ठिक हो, नेपाल जस्तो अल्पविकसित मुलुकमा विकासका योजनाहरू आउने क्रममा यो विरोध गर्नु यो चाहिँ गलत हो भन्ने एका थरीका मानिसहरू थिए। जसले देश बुझेको छ, जसले यो देशको माटो बुझेको छ, जसले राष्ट्र र राष्ट्रियता बुझेको छ, जनताको स्वाभिमान बुझेको छ, देशको स्वाधीनता बुझेको छ, उहाँहरू सबैले भन्नुभयो कि यो एमसीसी नेपालको सन्दर्भमा गलत छ। हामीले पनि यो नेपालको सन्दर्भमा गलत छ भन्दै आयौँ। जति बेला सन् 2003 मा एमसीसी को स्थापना भयो र यसले सन् 2004 मा एमसीसी को एउटा फर्मेसन, एउटा संरचना बनायो, त्यस बेला यो विश्वका विभिन्न मुलुकहरूमा लागू गर्नको निम्ति प्रस्तावहरू गरिएको थियो र लागू गर्दै आएका पनि थिए र यसले केही कामहरू गर्ने योजना सहित आफूलाई अगाडि बढाएको पनि थियो। तर जब सन् 2017 मा आइसके पछाडि यसलाई एउटा सैन्य रणनीतिसँग जोडियो र अमेरिकी साम्राज्यवादले अगाडि बढाउने हरेक कार्यक्रमहरू एमसीसी होस् या युएसएड होस् या अन्य होस्, यी सबै कार्यक्रमहरू चाहिँ आइपिएस को मातहतमा रहनेछ भन्ने कुरा जो उसले घोषणा गर्यो र उसका एउटा विधानमा, विनियममा उल्लेख गर्यो। त्यस पछाडि यो चाहिँ संसारभरका उत्पीडित राष्ट्रहरूको हितको विरुद्ध भयो गयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीले बुझेका छौँ र न्यायप्रिय जनसमुदायहरूले, बौद्धिक समुदायहरूले त्यो कुरा बुझ्नु भएको छ भन्ने कुरा हामीलाई लाग्छ। यसो भनिरहँदाखेरि यहाँ थुप्रै आफूलाई बुजुर्ग भन्ने तबकाहरूले यसलाई विकासको नाममा मात्रै हेरिरहे, तर नेपालको काठमाडौँ स्थित अमेरिकन दूतावासका राजदूतले नेपालको कान्तिपुर पत्रिकामा प्रकाशित गरेको लेख अमेरिकाको दक्षिण एसिया सम्बन्धी हेर्ने उसका उपविदेश राज्य मन्त्री र विभिन्न निकायका जिम्मेवार पदाधिकारीहरूले, अधिकृतहरूले जारी गरेको अन्तर्वार्ता, उनीहरूले दिएको वक्तव्य आदिहरूले चाहिँ यो एमसीसी परियोजना अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन चाहिँ आइपिएसकै एउटा अभिन्न अङ्ग हो, अर्थात् इन्डो पेसिफिक स्ट्राटेजी जो छ, सैन्य रणनीति जो छ, यो सैन्य रणनीति सँगै रहेको अर्थात् यसको अभिन्न अङ्ग हो भन्ने कुरा चाहिँ उनीहरूले पटक पटक यो प्रस्तुत गरे। यसको हिसाबले नेपालमा आउने एमसीसी परियोजना पनि अमेरिकाको सैन्य रणनीति सहित, यानि कि अमेरिकी सेना सहित आउने हो भन्ने कुरा हामीले स्पष्टसँग बुझ्नुपर्छ। तपाईँ हामीले गत सालतिर मात्रै हामीले देख्यौँ, हेऱ्यौँ, काठमाडौँको उपत्यकाको सहरभित्रै रहेको एउटा शिवपुरी माध्यमिक विद्यालयमा एउटा सांस्कृतिक कार्यक्रमको नाममा अमेरिकी सेनाहरूले उसको युनिफर्म सहित एउटा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेको हामीले देख्यौँ, हेऱ्यौँ। संसारका कुनै पनि मुलुकहरूमा यो हिसाबले प्रवेश गर्ने अधिकारहरू, सार्वजनिक नेपालको सार्वजनिक स्थलहरूमा प्रवेश गर्ने अधिकारहरू चाहिँ दिएको हुँदैन। तर राज्य चुप लागेर बस्छ। नेपालका सुरक्षा निकायले त्यो कुरा थाहा पाउँदैन, यानि कि थाहा पाए पनि उसले कारवाही गर्ने हैसियत राख्दैन, किनभने सरकार ऊ आफै साम्राज्यवादी मुलुकको गोटी बनेको छ, उसको दास बनेको छ, उसका कुरा मान्ने बाध्य बनेको छ या स्वीकार गरेको छ। हामीले आज किन एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन किन नेपालको हकमा अहिले ठिक छैन है भनेर हामीले भनेका हौँ भनेदेखि यो चाहिँ सैन्य रणनीतिसँग जोडिएको चाहिँ परियोजना हो। हामीलाई कैयौँ पात्रहरूले आक्षेप लगाउने गर्छ, एउटा अल्पविकसित मुलुकलाई सम्पन्न मुलुकलाई सहयोग गरेको कुरा पनि किन अस्वीकार गर्ने, किन नलिने, दिनुपर्छ भन्छन्। विकास जस्तो कुरामा विरोध गरेर हुन्छ भनेर भन्छ। हामी भन्छौँ जाति निकायहरूसँग हाम्रो सहकार्य यथावत छ, हाम्रो दौत्य सम्बन्ध कायम रहेका विदेशी मुलुकहरूसँगको लेनदेन हाम्रो यथावत छ। तर जब नेपालको स्वाभिमानलाई, नेपाल राष्ट्रको स्वाधीनतालाई हस्तक्षेप गर्दै जब सैन्य रणनीति सहित एउटा आवरणमा विकासका योजनाहरू आउँछ भने त्यो हाम्रो देशको निम्ति त्यो घातक छ र हामी नेपालीहरूको निम्ति त्यो सबैभन्दा खराब कार्य हुन जान्छ। तसर्थ त्यस्ता कार्यहरू, त्यस्ता विकासका परियोजनाहरू हाम्रो सन्दर्भमा कदापि कहिले पनि स्वीकार्य हुने छैन। त्यसको विरुद्धमा हामी नेपाली जनताहरू र हाम्रो नेपाल कम्युनिस्ट पार्टी सदा सर्वदा लडिरहनेछ र यसलाई खारेज गर्नेछ र यसलाई मृत्युशैयामा पुर्याउनेछ र अन्तिममा यसलाई नेपालको भूमिमा चियानमा गाड्नेछ। हामी त्यसको निम्ति हामी हिजो पनि आन्दोलनमा थियौँ, हिजो पनि सडकमा थियौँ, आज पनि छौँ र भोलि जबसम्म हामी यो धरतीमा जीवित रहन्छौँ त्यस बेलासम्म हामी यसको विरुद्धमा लागिरहनेछौँ भन्ने कुरा म तपाईँ आम जनसमुदायहरू, तपाईँ कमरेडहरूको अगाडि म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। प्रिय कमरेडहरू, आदरणीय जनसमुदायहरू, आज तपाईँहरू आफैले पनि अहिलेको यो सूचना सञ्चारले पहुँच पुर्याएको जो स्थान छ हामीहरूको, हामी सबैले यो सूचना सञ्चारमा हामीले देखेका छौँ, हेरेका छौँ एमसीसी के हो। नेपालसँग सम्झौता गर्दाखेरि यसका सम्झौताका दफाहरू कसरी लिपिबद्ध गरिएको छ हामीले अध्ययन गरेका छौँ, देखेका छौँ। यद्यपि त्यसलाई तपाईँहरूले अलिअलि यो अलिकति धुमिल बन्दै गएको छ भने म तपाईँहरूलाई के कुरा स्मरण गराउन चाहन्छु भने नेपाल सरकार र एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन बीच भएका विभिन्न दफाहरूमध्ये खास खास दफाहरूमा ती कुराहरू उल्लेख गरिएको छ। एउटा दफामा भनिएको छ यो एमसीसी परियोजना कार्यान्वयन गर्दाखेरि नेपालको कुनै पनि कानुनसँग बाजियो भने यो एमसीसी को कानुन चाहिँ अर्थात् एमसीसी को विनियम चाहिँ सर्वमान्य हुनेछ, अर्थात् नेपालको कानुन चाहिँ त्यहाँनिर चाहिँ लागू हुने छैन। एमसीसीमा जे कुरा उल्लेख गरिएको छ त्यही कुरा लागू हुनेछ भनेर चाहिँ यहाँनिर उल्लेख गरिएको छ। यो तपाईहरुलाई म भन्न चाहन्छु, यो सम्झौताको दफा नम्बर दफा 6.8 मा चाहिँ अर्को कुरा के भनिएको छ भने यो परियोजना एमसीसी परियोजना कार्यान्वयन गर्न आउने कुनै पनि कर्मचारीहरूलाई उसले गरेका जस्तासुकै कमी कमजोरीहरू या अपराधहरू या विभिन्न किसिमका घटनाक्रमहरूमा सहभागी भएका पात्रहरूलाई नेपालको कानुन चाहिँ आकर्षित हुने छैन, अर्थात् नेपालको कानुन चाहिँ लागू हुने छैन भनेर अर्को दफामा चाहिँ मतलब यो सम्झौताको दफा 6.8 मा चाहिँ यो कुरा उल्लेख गरिएको छ। अब अर्को सम्झौताको 5.1 5.1 6 3 मा भनिएको छ अमेरिकाको वर्तमान कानुन र भोलि भविष्यमा के के कानुन बन्छ यो सम्पूर्ण कानुनहरू चाहिँ नेपालले मान्नुपर्छ। अर्थात् यो एमसीसी परियोजना निर्माण कार्यान्वयनको प्रक्रियामा हुँदाखेरि अहिले बनिरहेका अमेरिकी कानुन र भोलि बन्दै आउने कानुन चाहिँ नेपालले अनिवार्य रूपमा मान्नुपर्नेछ भन्ने कुरा चाहिँ यो सम्झौताको दफा 5.1 मा चाहिँ उल्लेख गरिएको छ। अर्को के भनिएको छ भन्दाखेरि यसको दफा 3.3 मा चाहिँ नेपालले पालना गर्नुपर्ने बहुलवादको कुरा छ, भूमण्डलीय व्यापारको कुरा छ, वित्तीय पुँजीवादको कुरा छ, पुँजीवादी व्यापारको कुरा छ। यी सम्पूर्ण कुराहरू चाहिँ नेपालले निशर्त स्वीकार गर्नुपर्छ। हाम्रो नेपालको संविधानले भन्छ नेपाल समाजवाद उन्मुख छ, यो संविधानले समाजवादको परिकल्पना गरेको छ भन्छ। तर एमसीसी सँगको सम्झौताले के भन्छ भने भूमण्डलीकृत पुँजीवादसँगै पुँजीवादी वित्तीय व्यापारका सम्पूर्ण सैद्धान्तिक मान्यताहरूलाई आत्मसात गर्नुपर्छ भन्ने कुरा चाहिँ उसले उल्लेख गरेको छ। यो सँगै यो एमसीसी परियोजनामा जे जति आर्थिक लगानी हुन्छ, त्यो आर्थिक लगानीको 26% अर्थात् 26% हिस्सा नेपालले लगानी गर्नुपर्छ। तर यो आयोजना सम्पन्न गर्दाखेरि, सम्पादन गर्दाखेरि प्राप्त हुने सम्पूर्ण बौद्धिक सम्पत्तिहरूको स्वामित्व या त्यसको हक अधिकार चाहिँ कोसँग हुन्छ भन्दाखेरि अमेरिकासँग मात्रै हुन्छ, नेपालले पाउँदैन भनेर चाहिँ भनिएको छ। र अर्को भनिएको छ 3.8 मा भनिएको छ यसको लेखा परीक्षण। यसको लेखा परीक्षण चाहिँ अमेरिकाले तोकिएको वा तोकित संस्था, तोकित पात्रद्वारा गरिनेछ र त्यसमा चाहिँ निर्णायक अधिकार अमेरिकाको हुनेछ। र अर्को कुरा के भनिएको छ भने त्यसको 7 नम्बरमा भनिएको छ यसका सकल प्रति चाहिँ अमेरिकासँगै हुनेछ, अरू कोहीसँग हुने छैन। या नेपालले गरेका सम्पूर्ण काम कारबाहीहरूको परिणामहरूको सकल अभिलेख चाहिँ अमेरिकालाई हस्तान्तरण गर्नुपर्नेछ भनेर भनिएको छ। यी सम्झौताका विभिन्न दफाहरू, उपदफाहरू जे जसरी व्यक्त गरिएको छ, यो चाहिँ नेपाल जस्तो एउटा स्वाभिमानी मुलुक, स्वाधीन मुलुक र स्वाधीनताको निम्ति सदैव सङ्घर्षरत मुलुकको निम्ति अत्यन्तै हानिकारक छ, अत्यन्तै प्रतिकूल छ र यसको विरुद्धमा नेपालका सम्पूर्ण राष्ट्रवादी शक्तिहरू बोल्नुपर्छ, यहाँका बौद्धिक व्यक्तिहरू बोल्नुपर्छ, व्यापारी व्यवसायीहरू बोल्नुपर्छ, यहाँका सम्पूर्ण नागरिकहरू बोल्नुपर्छ, उद्योगपतिहरू बोल्नुपर्छ, व्यवसायीहरू बोल्नुपर्छ, प्राध्यापकहरू, वकिलहरू, सुरक्षा निकायका अफिसरदेखि तलका चाहिँ जवानहरू सबै बोल्नुपर्छ। किनकि यो राष्ट्र रह्यो भने मात्रै हामी रहन्छौँ, यो नेपाल देश रह्यो भने मात्रै हामी नेपाली रहन पाउँछौँ। यदि नेपाल देश नै नरहने हो भनेदेखि हामी नेपाली हो भनेर भन्न पाउने छैनौँ, नेपाली हो भनेर गर्व गर्न लाग्ने छैनौँ। यहाँ के मधेसी, के पहाडी, के हिमाली, सम्पूर्ण मान्छेहरूलाई, सम्पूर्ण नागरिकहरूलाई यसले लपेट्नेछ, हाम्रो स्वाधीनता खोस्नेछ, हाम्रो छातीमाथि बुट बजार्नेछ र हाम्रो शिरमाथि अमेरिकी कानुनहरू चाहिँ लागु हुनेछ। हामी उसको कानुन मुनि हामी पिसिनेछौँ। त्यति मात्र होइन, यो एमसीसी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगै अर्को एसपिपी भन्ने एउटा परियोजना फेरि ल्याउने कोसिस गरिरहेको छ, स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी फेरि यो कार्यक्रम नेपालमा ल्याउने भनेको छ, जहाँ त्यसका सम्झौताका ड्राफ्टमा के भनिएको छ भनेदेखि नेपालका अग्ला हिमाली पहाडका क्षेत्रहरूमा निशर्त रूपमा अमेरिकी सेनाहरूलाई चाहिँ सैन्य अभ्यास गर्न दिनुपर्छ। त्यस क्रममा नेपाली जनताहरूले नेपालका कुनै पनि क्षेत्रले अवरोध सिर्जना गरेमा र त्यसबाट केही एसपिपीलाई कुनै क्षति भएमा त्यसका सम्पूर्ण क्षतिपूर्ति चाहिँ नेपाल सरकारले बेहोर्नु पर्नेछ र त्यो कार्यक्रम लागू गर्दाखेरि भए गरेका कुनै पनि अपराधहरू, कमजोरीहरू, त्रुटिहरू उप नेपालको कानुन बमोजिम कारवाही चलाउन पाउने छैन भनेर अर्को झन् घातक चाहिँ एउटा सम्झौताको ड्राफ्ट छ। तसर्थ हामी के भन्छौँ भने तपाईँ नागरिकहरू, तपाईँ सुरक्षाकर्मी मित्रहरू, तपाईँ व्यवसायीहरू, तपाईँ वकिल, प्राध्यापक, विद्यार्थी, डाक्टर, सबै क्षेत्रका आम जनसमुदायहरूलाई हामी के भन्न चाहन्छौँ भने हामीलाई हाम्रो नेपालको माटोमा नेपालीको स्वाभिमानसहित हामीले बाँच्न पाउनुपर्छ। हामीले नेपाली भएर आफ्नो देशको निम्ति नेपालको कानुन मानेर नेपालको कानुनलाई विकास गरेर त्यो सँगसँगै सम्पूर्ण नागरिकहरूको नागरिक अधिकारलाई प्रत्याभूत गर्न हामीले पाउनुपर्छ, न कि अमेरिकी साम्राज्यवादको जाँतो मुनि नेपालीहरू पिसेर सधैँभरि उसको चाकडी गर्नुपर्ने, उसको गुलामी गर्नुपर्ने र उसले भनेका हरेक कुरामा हामीले ल्याप्चे गर्नु लाउनु पर्ने अवस्था सिर्जना नहोस्। हामी यो कुराप्रति आम जनसमुदायलाई सचेत गराउन चाहन्छौँ। हाम्रो पार्टी जनप्रिय पार्टी जो विचारको हिसाबले, दर्शनको हिसाबले, दृष्टिकोणको हिसाबले जो नेपालको सबैभन्दा वैज्ञानिक पार्टी हो, जो सबैभन्दा अब्बल विचार बोक्ने, अब्बल दृष्टिकोण बोक्ने र सचेत एउटा बौद्धिक पार्टी हो। यो पार्टीले बेलैमा यस्ता खराब चिजहरूको बारेमा एउटा विश्लेषण गरेर, एउटा निष्कर्ष निकालेर देश नागरिकको अहितको निम्ति आएका विषयवस्तु तपाईँहरूको बीचमा हामीले राख्दै आएका छौँ। तपाईँहरूले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीलाई साथ दिन जरुरी छ र हाम्रो आवाजलाई यो नेपाल सरकारले सम्बोधन गर्नुपर्छ, यसको सुनवाई गर्नुपर्छ र नेपाल राष्ट्र र नेपाली नागरिकको विरुद्ध भएका यस्ता एमसीसी परियोजनाहरूलाई सच्याउँदै यसलाई खारेज गर्नुपर्छ र यसलाई फिर्ता पठाउनुपर्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ऊ निर्वाचित भइसके पछाडि फिर्ता गरिएको यो एमसीसी परियोजना अहिले भर्खरै फेरि विश्वका चारवटा मुलुकहरूमा लागू गर्ने, अर्थात् नेपाल, मङ्गोलिया, सेनेगल र कोस्टारिका, यो चारवटा मुलुकहरूमा लागू गर्ने निर्णय गरिसके पछाडि आज फेरि हामी सडकमा आएका छौँ। हामी भोलि पनि आउनेछौँ र यसलाई खारेजी र अन्त्य नगरिन्जेलसम्म हामी सडकमा आइरहनेछौँ, भइरहनेछौँ। आम जनसमुदायको मन मस्तिष्कमा यो एमसीसीका करतुतहरू, एमसीसीका खराब बाटोहरूलाई हामी उजागर गर्दै जानेछौँ, हामी भण्डाफोर गर्दै जानेछौँ र यसलाई अन्तिममा हामी उसको अमेरिकातिरै फिर्ता पठाएर हामी नेपाललाई स्वाधीनतापूर्वक, स्वाभिमानपूर्वक एउटा समाजवादको यात्रामा, त्यो बाटोमा यात्रा गर्ने मुलुकको रूपमा हामी अगाडि बढाउनेछौँ। त्यसको निम्ति हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी सङ्गठनमा, सङ्घर्षमा, उत्पादनमा र आगामी 84 साल पछाडि फेरि हामी नेपाली जनताको मताधिकार सहित स्वाधीन नेपाललाई समुन्नत नेपाल बनाउने एउटा जिम्मेवारी बोध गर्दै सत्ताको नेतृत्व गर्ने हिम्मत लिएर हाम्रो पार्टी जो अगाडि आएको छ, तपाईँ सम्पूर्ण जनसमुदायले साथ दिनुहुनेछ। त्यसको निम्ति हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका हरेक कमिटीका नेता कार्यकर्ताहरू एउटा इमान्दारिता लिएर एउटा प्रतिबद्धता सहित यो देशलाई हराभरा बनाउनको निम्ति श्रम र पसिना बगाउन तयार छ। त्यति मात्र होइन, नेपाल राष्ट्रलाई स्वाधीन राख्नको निम्ति, यो देशको स्वाधीनतालाई अक्षुण्ण कायम राख्नको निम्ति आवश्यक परेको खण्डमा फेरि देशको सीमा रक्षाको निम्ति, देशको स्वाधीनताको निम्ति रगत बगाउन पनि तयार छ, तत्पर छ। त्यो विश्लेषणसहित, त्यो प्रतिबद्धतासहित, त्यो स्कुलिङ सहित नेपाल कम्युनिस्ट पार्टी अब फेरि तपाईँहरूको घर घरमा, तपाईँहरूको मन दैलोमा, तपाईँहरूको मन मस्तिष्कमा अब अगाडि आइरहेको छ। तपाईँ आदरणीय जनसमुदायले यसलाई साथ दिनुहुनेछ र नेकपाको यो हरेक विषयहरूलाई तपाईँले छलफलको विषय बनाउनुहुनेछ, हरेक विषयवस्तुलाई प्रचार प्रसारको विषयवस्तु बनाउनुहुनेछ र यो नेपालको हितमा कसरी लागू गर्न सकिन्छ भनेर एउटा जिम्मेवारी बोध गर्ने एउटा विषयको रूपमा अगाडि बढाउनुहुनेछ भन्ने आशा अपेक्षा गर्दै नेपाल सरकारले जो यो एमसीसी परियोजना लागू गर्ने सन्दर्भमा पुनर्विचार गर्नुपर्छ र त्यो पुनर्विचारको परिणाम यसलाई खारेज गर्ने ठाउँमा हुनुपर्छ र अन्तिममा खारेज गर्नुपर्छ। त्यो नै नेपाली राष्ट्र, नेपाल राष्ट्र, नेपाली जनताको हितमा हुनेछ र नेपाली स्वाधीनताको पक्षमा हुनेछ भन्ने हामी सुझाव दिन चाहन्छौँ, हामी आह्वान गर्न चाहन्छौँ, हामी आग्रह गर्न चाहन्छौँ र सम्पूर्ण नेकपाका नेता कार्यकर्ता, पार्टी कमिटीहरूलाई यो एमसीसी परियोजना खारेज गर्नको निम्ति आफ्नो कार्यक्षेत्रमा, आफ्नो गाउँ घर टोल सहर सम्पूर्ण क्षेत्रमा सक्रियतापूर्वक अगाडि बढ्नुहुनेछ र भोलिको दिनमा आवश्यक परेको खण्डमा जस्तोसुकै सङ्घर्षको नेतृत्व गर्न पनि, जस्तोसुकै सङ्घर्ष लिएर सडकमा आउन पनि तयार हुनुहुनेछ भन्ने आशा अपेक्षा र निर्देश गर्दै म आजको यो एमसीसी विरुद्धको विरोध प्रदर्शन कार्यक्रमलाई यही मेरो भनाइहरू यही अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
आदरणीय जनसमुदायहरू, महत्त्व।